रेडी हुँदैछ। यो मेथी अलिक डढेर अलिक खैरो होस् है, अनि मात्रै खुर्सानी हाल्नु। बेसार हालेको है। अब जिरा धनियाँको ढुट्टो। खासै धेरै मिहिनेत गरेर बनाउने सिस्टम छैन, साधारण पनि मिठै हुन्छ। अस्ति दुई बट्टा खाइसक्यो कागती सस्तो भएको बेलामा। जस्ट अब जिरा धनियाँको ढुट्टो, नुन अनि कागती हाल्दा एकछिन चलाएर छोपिदिने, बस इनफ। अनि त्यसपछि बट्टामा लाउने, 3-4 दिनपछि खाँदा नि हुन्छ है, खाइहाल्दा नि हुन्छ। यो चाहिँ मैले अहिले खाँदै गरेको है कागती र खुर्सानीको। यसमा चाहिँ लामा डल्ला सबै खालका जस्ता जस्ता खुर्सानी भेट्यो त्यस्तै त्यस्तै हालिदिएको थिएँ। अनि एक बयममा लगभग आधी भइसक्यो, अगाडि योभन्दा एक बट्टा सिद्धिसक्यो। एकदमै मिठो के यो अचार चाहिँ, एकदम मिठो, खाना कति रुचाउँछ, खाना रुचाउने कागती प्लस खुर्सानीको अचार पिरो खानेहरूको लागि एकदम टेस्टी। खुर्सानी पनि अब चाहिँ मजाले अर्कै कलर आइसक्यो, मजाले फुरो तेलमा। अब यो तेलमा म जिरा धनियाँ ढुट्टो हालिदिइहाल्छु। यो ढुट्टो पनि धेरै हाल्नु पर्दैन, त्यो मसलाको निडै हुँदैन, आवश्यकतै हुँदैन। आफ्नो स्वाद अनुसार कतिको मसला मनपर्छ, मलाई खासै धेरै मन पर्दैन, ठिक्क हल्का मसलाको टेस्ट आयो भने भइहाल्छ है। तेल पनि बाक्लो अर्कै कलरको भइसक्यो। अब नुन हालिदिइहाल्छु। सायद यति नुनले इनफ नै हुन्छ होला, हुनुपर्ने हो, पुगेन भने अहिले चाखेर फेरि थप्नुपर्छ। अब यहाँ कागती ग्यास सानो बनाएको छु, एकदमै लो फ्लेममा अब कागती हाल्दै। कागतीलाई अब एकपल्ट यस्तो मजाले सब्जी चलाए जस्तै चलाइदिन्छु। हुन त आफ्नो आफ्नो तरिका हुन्छ है, म चाहिँ साधारण यस्तै तरिकाले बनाउँछु अचारहरू। प्रायः मलाई चाहिँ बट्टाको अचारहरू, बयममा लगाएको अचार एकदम मनपर्छ, धेरै बनाउँछु, धेरै खान्छु पनि। मेरो हस्बेन्डलाई त्यति खासै उहाँलाई मन पर्दैन, उहाँ बट्टाको अचार खानुहुन्न, उहाँलाई फ्रेस नै अचार बनाइदिनुपर्छ। तर मलाई चाहिँ एकदम बट्टाको अचार नभइकन खानै रुच्दैन, खाना नै कस्तो अपुरो भए जस्तो हुन्छ कि। त्यही कारण म चाहिँ आफ्नो लागि मात्रै भए पनि बट्टामा अचार बनाउने नै गर्छु। प्रायः मुला, कागती अनि तामा यस्तै अनि खल्तीहरू मेरोमा।
तिन चार बट्टा अचारहरू प्रायः जहिले भइ नै रहन्छ। अब यसलाई सट्ट यति गरिसकेपछि एकछिन।